कस्तो आयो कान्छा, राम्रो आयो? बोल्नु न बाजे हौ, गफ गर्नु। बोलेको आउनु पर्यो नि। बोलेको आउनु पर्यो नि।
15, 16।
के गर्ने, यस्तै छ नि जिन्दगीमा।
86 सालको भन्नुभयो नि बाजे, 2086 सालको। 1300मा खन्नुभयो पैनी चाहिँ, तर पैसा दिएन।
दिएन, जग्गै दियो। फेरि नापी आउने बेला रहेछ, उसको जग्गा हत लाग्ने रहेछ, बढी जग्गा।
त्यही भएर त्यही जग्गा दियो। खन्नु लाउने चाहिँ को थियो बाजे?
त्यही जग्गा। त्यहाँ ऊ गौतम बुढा, गौतमे र ऊ खतिवडा बाहुनहरू दुई भाइले खनाएको।
पैसा चाहिँ अनि दिएन, जग्गा चाहिँ दियो।
जग्गा दियो गाउँ।
कति दियो बाजे जग्गा चाहिँ?
त्यतिखेर 200 रुपियाँ बिघा भनौँ, 4 बिघा आधी दिएको थियो। त पछि नापी लाग्दाखेरि 4 बिघा 7 कट्ठा भयो कि 6 कट्ठा मात्रै निस्क्यो।
ए, अनि तिनीहरूको पैनीमा अहिले पनि पानी चलिरहेछ कि छैन?
चलिरहेकै छ।
चलिरहेछ है। कसरी खन्नुभयो बाजे? ढुङ्गाहरू नै ढुङ्गा त ढुङ्गै ढुङ्गा थियो होला।
होइन, ढुङ्गा ढुङ्गा थियो, गैँती मार्तोल झ्याम्पल खन्थ्यौँ नि।
1.5 महिनाले सक्नु, 1.5 महिनामा चारजनाले 400 चाहिँ दियो।
चारजनाले।
400ले उता झापामा किन्नु पर्थ्यो भने जग्गा निकै आउँथ्यो होला नि बाजे त्यो बेला।
2 बिघा आउँथ्यो नि, 200 रुपियाँ बिघा अरे झापामा त।
आम्मामामा, झापामा कि?
अन्त त्यो इरुङटार ए दाजुले बाँडेर यता घर पहाडै आइगयौँ।
तर किन्नु भएन, त्यो पैसा चाहिँ के गर्नुभयो बाजे अनि? ए, फेरि माथि आइजानु भयो है।
आइगयौँ। अन्त पछि
बाजे भनेपछि 83 साले भन्नुभयो नि? ए,
होइन, 96 साले हौँ।
96 साले, 96 साले। हाम्रो बाजे चाहिँ 80 साले।
80 साले। हाम्रो जेठा दाजु 81 साले, उनीहरू धमाले हुन्।
ए बाजे कुन भाइ हुनुहुन्छ तपाईँ?
म साइलो हुँ।
कान्छा हुनुहुन्न नि?
कान्छा अस्ति नै 56 सालैमा खस्यो।
ए, धेरै अगाडि पो रहेछ। म त हेर्नु आएको नि बाजे पहाड। अहिले म जन्मेर 35-36 वर्ष पुग्न आँटेँ, तर म यो फिदिम त अब कतिचोटि आएँ। ताप्लेजुङ पनि 3चोटि पुगेँ होइन, ताप्लेजुङ बजार। अब यो याङ्नाम भन्ने चाहिँ अब कथा मात्रै सुनेको हो। अनि कस्तो रहेछ, हाम्रो बाजेहरूले पहिला कसरी सङ्घर्ष गर्नुभयो, कसरी झापासम्म झरेर यति अब नातिहरूको पालासम्म नातिहरूलाई यति सजिलो गरी बाँच्न सक्ने कसरी बनाउनु भयो भनेर चाहिँ म त्यही हेर्न आएको नि। पक्कै पनि यहाँ त त्यत्तिकै सजिलो त बाजेहरूले गरेको होइन होला, होइन?
यस्तै नि अब के गर्नु त, हाम्रो थात बास त अब माथि।
ए, अनि हाम्रो बाजे चाहिँ तल छोडिनु भयो, तपाईँहरू चाहिँ किन तल बस्नु भएन फेरि बाजे?
हामीहरू त यस्तै भयो नि। म बिहे गरेको भर्खर मेरो जन्म मेरो बुढाबुढी थिएन। दाजुहरू म आइजाँदा बसी आइजाने पऱ्यो। अन्त त्यो 22 सालमा अन्त त्यतै मैले कमाइ गरेको इरुङटारमा कोदो, त्यो अलिअलि भएको धान मकै पर बाहुनडाङ्गी असार्दै बेच्थ्यौँ। त्यतिखेर टक्ला फाँडिन्छ भनेर त्यहाँ तिमीहरूको घरदेखि मासतिर एउटा नेवार थियो, त्यसले भेट्यो र त्यसले बाँडा हो, त्यसले फाँडौँ भनेर फाँडेको पो त।
नेवार, नेवार, बाँडा। ए, बाजेलाई थाहा रहेछ नि बाँडा पनि। ए,
तिम्रो बाजे र मेरो माइला दाजुले पर त्यो दरगासे गाउँ पाटा फाँडेको पारिपट्टि।
पारिपट्टि
त्यो तिमीहरू बसेको टोल
त्यो चम्लागाईलाई बेच्यो नि, अहिले चम्लागाईको भएर चम्लागाईले पनि फेरि बेचेर अहिले त गिरीको भएको छ, गिरीले बगान लाउनु आँटेको छ।
त्यो तिमीहरू बसेको टोल मेरो जेठा दाजु र मैले फाँडेको।
ए अँ
वरतिर त्यो बुढाथोकी बसेको टोल मेरो कान्छा भाइ र तल त्यही गङ्गाको बाबु नि, तल हाम्रो भान्जी छ नि, त्यसको बाबुले पर त्यो बुढाथोकी टोल फाँडेको।
अनि तपाईँहरू फाँडिराख्नु भयो, बस्नु भएन?
होइन, फाँडिराख्यौँ, हामीहरू आइगयौँ, बस्यौँ न।
बस्नु भएन। नबस्नुको कारण चाहिँ के अरे बाजे?
होइन, खर्च हुँदैन थियो, खर्च भेटिँदैन, ठुलो कुरो
ए, त्यहाँनिर नै समस्या।
समस्या। अन्त तिमीहरूको बाजे बस्नुभयो कसरी भने पर बाघटुक्रा बसेको थियो तिमीहरूको बाजेको मामा कान्छो चुप्पे हल्ला सैनिक।
हल्दार बुढो भन्थ्यो नि, हल्दार बाजे, त्यो डबल पेन्सनवाला कि अर्कै?
हो, डबल पेन्सन हल त्यो मलायाको बुढो
के भन्थ्यो अरे उसलाई, चुप्पे अरे?
चुप्पे हल्दा। अन्त त्यसले खर्च उसले दिनै पर्यो तेरो बाजेलाई।
त्यही भएर ऊ चाहिँ बस्न सक्यो।
ऊ त्यो खर्चले गर्दा बस्यो। हाम्रो खर्च बेगर सकिएन, बसिएन नि।
ए
यता घरदेखि पेल्ने खर्च नभएको।
कुरो त्यसो रहेछ नि। फेरि हाम्रो बाजेले पनि कुन भाइलाई त त्यहाँ जमिन दिएको अरे नि, फेरि बसेन भन्थ्यो।
को नि त्यो त कुन भाइले कसो कसो गर्यो
त्यो टाउकेको बाउ कि के भन्थ्यो।
टाउके। त्यो त तिमीहरूकै तेरै माइला कान्छा बाजे नि हौ।
फेरि ऊ पनि बसेन अरे, फेरि बेचेर पहाडै आइगयो भन्थ्यो कि।
यहाँ पहाडको त सिध्याइदियो नि त हामीहरूको तिमीहरूको जुजुको मेरो बाबुहरूको जग्गा तिमीहरूको।
त्यो चाहिँ कुन ठाउँमा थियो उसले सिद्ध्याएको चाहिँ बाजे?
यहाँ माथि साँगुपट्टि यो त्यहाँदेखि वरतिर खेती थियो।
ए, खेती के के रोपिन्थ्यो त्यहाँ चाहिँ बाजे?
त्यहाँ खेती थियो त्यो तिमीहरूको काकी बोजू।
के रोप्थ्यो त्यहाँ खेतीमा चाहिँ? आलु कोदोहरू?
ए आमा ऊ हुन्थ्यो नि, धानै धान हुन्थ्यो नि।
ए, धान हुन्थ्यो है। अनि यहाँनिर चाहिँ बाजे, यहाँनिर तपाईँ पहिलादेखि यहीँ हो कि यहाँ चाहिँ कहीँदेखि आउनुभएको हो बाजेहरू?
हामीहरू तिमीहरूको मूल घर तेरो बाजे नै चेप्चु बसेको ठाउँ भरे भोलि त्यहाँ हेरौँला, एक दुई दिन बस।
तीर्थ सिंह भन्ने।
तीर्थ सिंह भन्ने मेरो काका हो।
हो।
त्यसको घडेरी मेरो बाबुको घडेरी त्यहाँ हेरौँ भोलि पर्सि देखिन्छ।
हुन्छ हुन्छ।
त्यहाँदेखि गर्दै भन्दै लाँदाखेरि कस्तो भयो भने त्यतिखेर यो नानीहरू मेरो बाबु, मेरो फुपू, मेरो कान्छा काका तीर्थ सिंह उसको मैती ल्याइहाल्यो। यता आयो, यता आएर त्यहाँ बस्यो। खजुमहरूले अब बुढा ल्याइस् त्यहाँ दाइजो भनेर दिएको अरे जमिन अगाडि। अन्त त्यो दाइजो भनेर दिएर बस्यो अरे। बाबु मेरो बाबुहरू नि तिमीहरूको कुप्रे बाजेहरू वरपर घर बनाए बसे।
नत्र भने पहिला कुन ठाउँमा पऱ्यो बाजे?
याङनामभित्र नि हाम्रो त माथि 4 नम्बर।
ए, याङनाम चाहिँ यसलाई पनि याङनामै भन्छ नि बाजे नि?
यो त अचेल फेरि 10 नम्बर याङनाम 2500 भन्छ हामीहरू।
ए, यो चाहिँ 2500 पऱ्यो है। ए, बाजेको नाम चाहिँ खास के हो बाजे? बाजेलाई चाहिँ के भन्नु आफ्नो नागरिकताको नाम चाहिँ? हजुर,
मेरो प्रेम प्रसाद हो न अहिले।
प्रेम प्रसाद है। ए, हामीलाई पनि तल चाहिँ झापामा चाहिँ ढाडे ढाडे नै भन्छ होइन, तर अब किन ढाडे भन्नु त्यो पनि थाहा छैन होइन।
त्यहाँदेखि त्यो छुट्टिएर पर मोरहङ्बामा गएको थियो। मोरहङ्बा तिमीहरूको बसेको तेरो बाजे बसेको ठाउँमा पनि भरे भोलि बसेर जान हेरौँ न हौ।
हुन्छ हुन्छ।
अन्त त्यहाँदेखि यता आएर बसे।
बोजू त कति पोहोर परार कति वर्ष भयो बित्नु भएको बोजू नि यहाँ?
को ए यी 3 वर्ष अब पुग्छ होला यो।
कति वर्षको उमेरमा बित्नुभयो?
2 साले नै 74 वर्ष पुगेको होला ऊ।
ए, भनेपछि साह्रै बुढी पनि होइन रहेछ नि 2 साले भनेपछि त होइन।
2 साले 74 वर्ष पुगेको थियो।
पाराङबुङ जाने बाटो चाहिँ कता हो बाजे?
पाराङबुङ जाने त उही त्यति माथि घुरेर जानु पर्यो नि।
त्यही त्यो पुल भन्ज्याङ हुँदै जाने हो?
पुल भन्ज्याङ अब यता ऊ मङ्ग्रा चेप्पा भन्ज्याङबाट पनि काटेर जान्छ होला। त्यहाँदेखि त्यसरी आएर यहाँ बस्यौँ। अन्त त्यहाँ बस्दा बस्दै यसरी छरियो। अन्त त्यो बस्दाखेरि हाम्रो बडा माउली खजुमहरू दुःख पाए। दुःख पाउँदाखेरि गाउँ समाजले गर्दाखेरि मेरो बाबुहरू दुवैले बालासन खरसाङ डुलेर पैसा कमाएको थियो। जे पनि उनीहरूको जग्गा खायो। यो दाइजेरी भए पनि अलिअलि त्यही जग्गा लेखेर दियो भनेछ बाबुहरू अब सोझा दिए। अन्त लेख्दाखेरि त बन्दाकी सरह भएछ।
ए अँ
अन्त त्यसो गर्दै गर्दै लाँदाखेरि बिग्रेर गएको। तर मैले त अझै छोडेको छुइनँ उनीहरूको जमिन।
ए, अनि बालासन भनेको उता चालिसेतिर?
होइन, पर खरसाङ मुनि नि बालासन, आम्बोटे मुनि,
आम्बोटे भन्छ नि। आम्बोटे।
बुङकुलुङ, पानीघाटा, मकैबारी,
बुङकुलुङ। अनि के भन्छ, तोरीबारी भन्छ, कञ्चनपुर भन्छ, नाम्सु पनि अरे।
नाम्सु अलिक माथि मर्मा मुनि हो। अन्त मर्मा हो यता नागाटा
सबै थाहा रहेछ नि बाजेलाई पनि त्यता नि।
डुलेको नि। अन्त त्यसो गर्दै गर्दै दाजु त्यता बस्यो।
त्यो हाम्रो कान्छी बोजू अहिले पनि हुनुहुन्छ नि? कान्छी बोजू क्या, हाम्रो बोजूको बहिनी भन्नुहुन्छ नि।
कुन कान्छी बोजू?
मेरो बोजूको चाहिँ बहिनी।
कहाँ? पुटुङमा छ नि, बुङकुलुङमा।
अस्ति हाम्रो तुम्बाको काममा आउनुभएको थियो नि।
बुङकुलुङमा नि।
अनि यहाँ चाहिँ हाम्रो बुवाहरू पनि एकचोटि हाम्रो बुवा आएको याद छ। तुम्बाहरू काकाहरू पनि खास आएन, त्यो भएर हामीलाई त केही थाहा भएन र पनि यसो एकचोटि घुमिराखौँ हो, हाम्रो बाजेले कस्तो सङ्घर्ष गर्यो, कसरी दुःख गरेर यो पहाडहरूमा आफ्नो जिन्दगी बितायो भनेर एकचोटि बुझिराखौँ, अध्ययन गरौँ भनेर चाहिँ खास आएको क्या बाजे। अब हाम्रो बाजे लगभग 30-35 वर्षको उमेरमा झर्नु भएको रहेछ नि तल।
ढाँडे दाजु?
हजुर।
त्यस्तै कता छ।
ए, हाम्रै उमेरमा झर्नु भएको रहेछ।
त्यो तिमीहरूको तुम्बाहरू, तिमीहरू यतै जन्मेर गएको हौ?
होइन नि।
हो र?
म त 43 सालमा जन्मेको बाजे। हाम्रो तुम्बा बाउहरू काकाहरू यतै जन्मेको अरे।
तुम्बा र तिमीहरूको बाबुहरू यता जन्मेको, तिमी होइन।
भनेपछि हाम्रो फुपूहरू पनि यतै जन्मेको क्या जम्मै?
यतै जन्मेको, तेरो मेचीहरू।
कुन ठाउँमा थियो त्यहाँनिर?
पर ढाँडमा जन्मेकाहरू।
ए, त्यो चाहिँ हेर्नु मन लागेको छ बाजे।
हजुर, तल गएको छ।
अब छोराछोरीले चाहिँ बाउआमाले दुःख नगरे हुन्थ्यो भन्छ कि, तर मान्छे सुतेर खायो भने काम छैन नि शरीरलाई क्या। मान्छेले जति काम गर्यो उति शरीरलाई पनि एक्सर्साइज हुँदो रहेछ र लामो समयसम्म मान्छे निरोगी हुँदो रहेछ क्या। ठगेर खाने मान्छे चाहिँ कोही सुगर भन्छ, प्रेसर भन्छ, के भन्छ होइन?
त्यस्तै त। हाम्रो त्यो जेठो त अझै यस्तै नै काम नगर्ने। दिदीहरू बहिनीहरू तिन बहिनी जहाँ जहाँ काम गर्थ्यो। काम नगर्ने, पढी हिँड्नु भयो, पढेर घरमा आएर यसो त्यसो गरौँ भन्दा सुतिरहने। अन्त बल्ल काम गर्नु गयो भने यति बेरो भाग्यो भने अन्त त्यो खाल्टाखुल्टो गरेर आएर सुत्ने।
ठग टाइपको रहेछ नि, अल्छे, अल्छे भनौँ न। अल्छी गर्नु चाहिँ यसो हेर्दा चटक्कै परेको, राम्रो चाहिँ देखिन्छ, तर भित्रभित्र रोगले सिद्ध्याइसकेको हुन्छ क्या।
सताउँछ।
हेत्तेरी, मलाई त कसैले चिन्दैन भनेको त बाजे चिन्नुभयो तपाईँले? बाजे?
अब राम्रो चिनिँदैन त आजभोलि।
मलाई त पहिला सानोमा देख्नु भएन होला नि बाजे?
होइन, देखेँ, म टोक्लामा आइरहन्थेँ नि।
है? त्यो मेरो बाजेको भान्जा पर्ने माथि खारखोलाको थियो नि जेठा।
पोख्ते।
बित्नु भयो नि, थाहा सुन्नुभयो?
त्यो बित्यो अरे।
कसले सुनायो बाजे?
को त्यहाँ कहाँले कि कुरा गर्यो, सुनाएको थियो।
बित्यो नि। हाम्रो बाजे गर्जमान हेरेर हेर्नु नपर्ने थियो है।
हो।
होइन?
हो।
उसको भाइ कान्छा चाहिँ छ है अझै पनि।
त्यो के जाति भन्ने भान्जा त्यसै छ?
कान्छा चाहिँ छ। त्यो जेठा तुम्बा चाहिँ बित्नु भयो नि हो, साह्रै सम्झिनुहुन्थ्यो मलाई क्या। म पनि यसो हेर्दाखेरि ठ्याक्कै बाजे देख्थेँ क्या।
पोख्ते नि हौ, त्यो हाम्रो भान्जा, हाम्रो काकाको ठुली छोरी गौरीको जेठो छोरो छोरी थियो, के अरे, मेची भन्ने, पेची भन्ने। माथि मेवारसँग गएर मरिपुर पढाएर।
त्यो चोकमागुको हाम्रो कान्छी बोजू पनि बित्नु भएछ, सुन्नुभयो?
गई।
चोकमागुदेखि फिदिम त अलिक नजिक रहेछ क्या बाजे?
नजिक छ नि।
नजिक रहेछ नि। त्यही त, तल साह्रै आउने हामी केटाकेटी हुँदा त ठुलो भएर पो आउनु छोड्नु भयो र। आइराख्ने मान्छेहरू नआउँदाखेरि त अलिक अनौठो लाग्दो रहेछ क्या।
97 सालले नि हो, 97 साल असारको, असोजको, 96 साल असारको।
यो पानीको पाइप त सरकारले ल्याएको होइन होला नि बाजे? व्यक्ति है। सरकार त देशमा भए पो ल्याइदियोस्। सरकार त मरिसक्यो भन्छ।
को नि अब?
यो जङ्गलहरू सरकारी हो कि कस्तो हो बाजे?
यो हाम्रो धुरी बुर्जीमा त मेरो पर्छ पर कुपानीदेखि त।
ए, यो चाहिँ प्राइभेट हो यो जङ्गलहरू?
तर अधीन गर्न सकिएन यो सखुवाले गर्दा।
तर अब के गर्ने, यो बाहुनहरूको नीतिले गर्दाखेरि यो ढाल्नु नपाउने बनायो। पहिला पहिला त ढाल्नु दिन्थ्यो है बाजे?
दिन्थ्यो, मन पऱ्यो ढाल्थ्यो।
अहिले चाहिँ दिन
ढालिन्छु म त।
ए, अहिले चाहिँ चाहियो भने?
चाहियो भने बेच्दा लडेर आएको।
तर पहिला पहिला चाहिँ ढालेर बेच्छु भन्दा पनि हुन्थ्यो, होइन?
होइन।
परार चराएर यो हाम्रो बिस्नेले 3-4 लाख कतिको काटेर बेच्यो बेच्यो फन्जा भएर यताउँदो बाकली त्यसै छ।
ए। ए, होइन, अनि के गर्नु त हौ साला, बाहुनहरू भ्रष्टाचार गरेर खाइराखेको छ। आफ्नो बारीको रुखहरू त चलाउनु पाइयो नि।
तर यो साल यो चाहिँ तल्तिर एउटा छेत्रीले काटेर बेचेर माथि पक्राउ
ए हो र?
मुद्दा चलिरहेको छ।
ए हैट, तिनीहरू त ठगै हुँदो रहेछ जहीँ पनि उसो भए।
त्यसो त गर्नुपर्ने।
अहिले त कडा नियम ल्याएको छ नि त सरकारले।
त्यतापट्टि मेरो भतिजा त्यो काइँला भोटु भन्छु, उसको खिजौरी नाम, त्यसले पसमा फाडेको फाडेको छ त्यो हामीहरू बसेको घर।
सखुवै?
सखुवा एकदम।
आम्मामा, सखुवा फेरि यहाँ मुनि चाहिँ सखुवा रहेछ, माथि चाहिँ फेरि उत्तिसै मात्र रहेछ है।
उत्तिस मात्रै।
उत्तिस कि सल्लाह पो हो? सल्लाह।
उत्तिस, उत्तिस यो फाँटमा सल्लाह छ।
कस्तो अचम्म, यता फेरि सखुवै मात्रै है। यो मान्छेले रोपेको त होइन नि बाजे?
मान्छेले रोपेको होइन।
आफै है। राजेश काका कोही कोही बेला आउनुहुन्छ त?
आएको छैन, पोहोर परार आएको देखि। बिरामी मात्रै छु भन्छ, सुगर लाग्छ भन्छ।
त्यही त।
के जाति भन्छ, दबाई खाइहिँड्छ। त्यसले पनि महादुःखले उ गर्यो।
अनि यो बाटो चाहिँ कता जाने हो बाजे?
यो फिदिमै जान्छ नि घुम्दै।
ए हो? ए, यतैबाट पनि फिदिम जाँदा हुने रहेछ है?
तल देखिएको टारमा निस्किएर जान्छ। हामीहरू जाँदा यही बाटो, आज भरे कान्छीभरि यही बाटो आउँछ।
केमा हिँड्दै कि गाडीमा?
गाडीमा आउँछ।
गाडी आउँछ यहाँबाट हो? ए, हाम्रो काकी त कुन ठाउँको पो हुनुहुन्छ हौ?
त्यहीँ बाबुङ्गा नि तिमीहरूको बोजू।
बाजे अझै तगडै हुनुहुँदो रहेछ र म छक्कै परेँ हौ ल। पानी भिजाउनु पर्ने। के चाहिँ बाजे? ए, आफ्नो नाममा बरपिपल है। यो बर त नराख्दा पनि हुन्छ हौ बाजे, पिपल मात्रै हो राख्नुपर्ने त के। यो बरको काम छैन। पिपलले चाहिँ साह्रै शीतल दिन्छ नि। बोजू वीर हाङमा थाम्सुवाङको चाहिँ यो सम्झनामा बनाइएको यो फलाइचा रहेछ। हाम्रो बोजू 2002 सालमा जन्मेर 2076 साल अर्थात् 3 वर्ष अगाडि मात्रै बित्नु भएको छ। र उहाँको सम्झनामा चाहिँ यहाँनिर बर पिपल सँगै रोप्नु भएको रहेछ। बाजे यहाँ हुनुहुन्छ। बाजे अझै पनि तगडै हुनुहुन्छ, 86 सालको मान्छे। हामी यतिखेर पाँच थरको याङ्नाममा छौँ। अहिले तल गएर पिउने, तल।
यहाँ फेरि मेरो बाउको मरेको अर्को सालमा रोपेको बर।
के रोप्नुभयो यो?
बर पिपल।
ए हो। अनि बरपिपल त सबैतिर बरपिपल रोप्नु पर्दैन बाजे, एकै ठाउँ रोप्दा हुन्छ नि। यसले ठाउँ ओगट्छ नि त फेरि।
यसमा त यो घुम्ती पनि हो यहाँ।
हुनु त हो है।
बाटोले नि।
त्यतापट्टि पनि बर त खास पर्दैन कि बाजे। पिपल चारवटा हुनु भने चाहिँ नि साह्रै शीतल हुन्छ। फेरि यो बरको बोटमा चाहिँ तपाईँको बरको हाँगाहरू चाहिँ लुछिन सक्छ, पिपलको चाहिँ लुछिँदैन है बाजे। बरको त
यो बाटोमा आइटमा रोपेको। त्यो सम्भार नपुगेर बिग्रेर बसेको।
बर पो मजाले सप्रेर आएको रहेछ नि बाजे। यो साह्रै मजाले आएको रहेछ पानी। यतिखेर फागुनमा पनि अनि नसुक्ने पानी भनेपछि त भोलिदेखि त चैत पो लागेको थियो कि आजदेखि? आज चैत 1 गते। यो पानी निकै तल गएको छ है बाजे।
औ, त्यो एक दुईवटा सुपारी रोपेको मर्नु आँटेर उ गरेको कोही मरिसक्यो। त्यति पठाएको थियो।
500 को 12 बोट। ठिकै हो, ठिकै। तर यहाँ सुपारी त फल्ने रहेछ है बाजे,
मऱ्यो पो।
किनभने नि सुपारी यो गर्मी नै ठाउँमा हुने हो क्या।
हो नि, यो फेरि गएर ल्याउँछु भन्दैछु। हाम्रो जेठाले डल्लो राखिदियो भनेको थियो, यो जम्मै रोप्नु पर्यो भने।
पाउँछ पाउँछ। मैले पनि 50 रुपियाँ झ्याङ किनिरहेको छु, तर यो सुपारीको चाहिँ एकचोटि सार्नु पर्छ है बाजे, अझै एकचोटि नि,
यहाँ यो रोपेकोदेखि सार्नु
एकचोटि चाहिँ सार्नु पर्ने हो।
हो नि, अब ठाउँ बनाएर नि अब।
यसलाई दुईचोटि चाहिँ सार्यो भने होचोमा पनि छिट्टै फल्छ क्या।
हो नि, हाम्रो जेठोले नि त्यसै भन्थ्यो।
हो
तिन खेर सार्नुपर्छ, काइदा पऱ्यो ठाउँ पऱ्यो भनेर भन्थ्यो।
हो। ए हाम्रो बाजेहरू मेहनती थिएछ नि बाजे, अल्छे थिएन रहेछ कोही पनि।
अल्छे थिएन।
के भन्थ्यो अरे बाजे, कस्तो खालको कोलो बनाएको थियो अरे?
ओजाङ र पिर्चे गजरमान थिते पिर्जी र गरी तथै र गरी भने जम्मैलाई खिची मिर्ची गरेको थियो नि, तर किपटमा बसे। पहिला त ऊ दाइजेरी भन्थे, त्यो पछाडि दुःख पाए बाबुहरू, मेरो बाबुहरू गरी खाने भए। अन्त उनीहरूको लुङ्वाहरूलाई दुःख देख्दाखेरि पैसा सिन्की त्यसै दिनुपर्ने, तर त्यो दाइजेरी चाहिँ किपट उनीहरूको पारेर किपटमा पैसा हाल्ने गरिदिएर बिगारे नि। र त्यहीँ हुर्के, त्यहाँ तेरो बाजेले बेचेन, तेरो काकी बाजे त्यो थिङमिरीको झिम्कीको आमा र झिम्कीको केटाहरूले बिगारे, साङ्गु चेनी बिगारे, पैसा
थुप्रो बिगारे कि अलिअलि बिगारे बाजे?
थुप्रै बिगारे नि अन्त। अब साप रोप्ने बोकी छ रोप्ने कता थियो त्यो बिगाऱ्यो। त वरतिर परतिर सिम्बल बोटीहरू बिगाऱ्यो माथि।
यो चाहिँ सुपारी चाहिँ कस्तो बाजे, खानुलाई कि बेच्नुलाई हो यो?
यो भयो भने बेच्नु नि सुपारी।
भयो भने बेच्नु।
त्यहाँ तलदेखि त चल्ती हुँदैछ त, तल गढतिरदेखि
ए हाम्रोतिर पनि यो अहिले 45 रुपियाँ केजीसम्म लाँदैछ है।
झुप्पैमा होइन।
बोटमा अलिकति तलतिर पुरा आफूले टिपेर लग्यो भने त 55। याङ्नाम त थाम्सुवाङ र जबेगु अरे नि त होइन? घर कहाँ हो, पहाड कहाँ हो भन्छ, पाँचथर हो। पाँचथर कहाँ? फेरि याङ्नाम। याङ्नाम कहाँ? पच्चिसे भन्थ्यो, पच्चिसे पनि थाहा छैन,
यो 25।
याङ्नाम पनि थाहा छैन। फिदिम चाहिँ अब थुप्रोचोटि आइयो, अब त्यो फिदिम आएर के थाहा।
यो 25 यहाँ तलतिर चिलिदिन, परतिर आसमानी, यो पर पाँचतिर थाङ्नाप्पा, त्यहाँदेखि उँभो याङ्नाम। याङ्नाम पनि होइन, फासिङला वनेनेहरू।
याङ्नाम चाहिँ कुन हो त ठ्याक्कै?
याङ्नाम चाहिँ हामीहरू हाम्रो बाजेहरू बसेको, यो जर्मन सन्तान बसेको ठाउँ 4 नम्बर हो त्यो।
कुन ठाउँ हो त्यो चाहिँ? यहाँदेखि जानु कति लाग्छ बाजे?
कति नै लाग्दैन,
त्यहाँ पनि पुग्नु पऱ्यो नि
1 घन्टा पनि लाग्दैन।
एकचोटि, अब हेरी त राख्नु पऱ्यो, यहाँसम्म आइएछ। बाफ्रे, सखुवाको जङ्गल त सानो छैन त हौ, यो सबै व्यक्तिको नाममा रहेछ। यो बेच्ने बित्तिकै हाम्रो मान्छेहरू त कहाँ पुग्छ पुग्छ नि हौ, करोडपति हुन्छ। त्यही बुझेर नै कसो गरेर हाम्रो मान्छेलाई गरिब बनाउन सकिन्छ भन्ने उद्देश्यले नै बाहुन छेत्रीले यो सखुवाको रुखमा चाहिँ प्रतिबन्ध लगाएको रहेछ। किन यस्तो गर्यो होला भनेको त होइन, जसै गरे पनि हाम्रो मान्छेलाई कसो गरेर गरिब बनाउने भन्ने नीति र षड्यन्त्रमा चाहिँ यो रहेको रहेछ। पहाडतिर यस्तो खालको हाम्रो मान्छेहरूको जमिनमा यस्तो खालको चाहिँ एउटा पैसा आउने रुख बिरुवाहरू रहेछ होइन। उत्तिस काट्दाखेरि समस्या भएन होइन, तपाईँको सल्लाह काट्दाखेरि समस्या भएन। यो सखुवा काट्दाखेरि चाहिँ किन समस्या भयो त भन्दाखेरि हाम्रो मान्छेसँग पैसा आउँछ, हाम्रो मान्छेको गोजीमा पैसा हुन्छ, हाम्रो मान्छेले धनाढ्य बन्छ, धनाढ्य बन्यो भने बाहुनसेतीलाई टेर्दैन भन्ने नीतिबाट चाहिँ यो अभिप्रेरित रहेछ भन्ने कुरा बुझ्यो। हिँड्नुपर्ने।
त्यहाँ त्यसै छ नि पुरानो गल्ली।
ए, हाम्रो बाजे गर्जमानले यो बाटोहरू हिँड्यो त?
ए, जति जति
हिँड्यो है बिचरा
ऊ त्यहाँ मासतिर अरे बच्छ्यौँ पोली खाएको हामीले बजारमा दाइसँग आमसिकले जात चाङ खोजेको भन्थ्यो बल्लै।
है। बच्यौँ
बछ्यौँ नि हो भुइँमा
है।
पोली खान्थ्यौँ त्यहाँ एक ठाउँ एक खेप पोली खायौँ एक बाजी पख।
ए, कहाँ लानुपर्ने बाजे वस्तुलाई चाहिँ पानी खुवाउनु चाहिँ तल
यहाँ पर कुपानी भन्नेमा निस्किन्थ्यो भिरको आडमा पानी।
त्यहाँ खुवाउनु पर्ने। अनि एउटै गाईले खाँदाखेरि सिद्ध्याउँदैन थियो
ए कुवा ठुलो थियो नि, आहाल थियो।
है। कहाँ छ त यहाँ त्यो राँगाहरू लाने बाटो चाहिँ छ त यहाँ?
ऊ त्यो त्यही त्यो ऊ बाँसतिर त्यो ठुटा छ नि, ऊ पर बाँसको झ्याङ मासतिर।
ए, ऊ त्यहाँ, ए त्यहाँ बाटो अझै छ है।
त्यसै छ नि,
यो बाटो रे मेरो बाजे गर्जमान थामस्वाङले चाहिँ गाईबस्तुहरू पानी खानु लाने परतिर कुपानी भन्ने ठाउँमा चाहिँ एउटा कुवा थियो अरे होइन। त्यो कुवामा चाहिँ गाईबस्तुहरू पानी खुवाउनुको लागि लानुहुन्थ्यो अरे के। उहाँ हाम्रो बाजेले भन्नुभएको। उहाँ बाजे र मेरो बाजे चाहिँ दाजुभाइको छोराहरू हो, दाजुभाइ। अनि अब उहाँ पनि झापा झर्नु भएको रहेछ मेरो बाजेसँगै, तर उहाँ चाहिँ फेरि उँभो फर्केर आउनुभएछ होइन। मेरो बाजे चाहिँ तलै रहनुभयो र अलिक चाँडै बितेकोले गर्दाखेरि हामी पहाड खासै धेरै आइराखेनौँ। तर म चाहिँ फेरि हाम्रो पुर्खाहरूको, मेरो पुर्खाको चाहिँ थलो कन्टिन्यू होस्, फेरि पनि यहाँको र त्यहाँको दाजुभाइको सम्बन्ध चाहिँ नछुटोस्, जोडिराखोस् अविच्छिन्न रूपमा भन्ने उद्देश्यले चाहिँ म यो ठाउँ आएको हो। यहाँ जहाँ चाहिँ मेरो बाजे गर्जमान थामस्वाङज्यूले चाहिँ आफ्नो युवा अवस्था 30-35 वर्षको उमेरमा चाहिँ यही भिरपाखा कुना कन्दरामा चाहिँ आफ्नो एउटा खाउँ खाउँ र लाउँ लाउँ भन्ने जिन्दगीको समयहरू चाहिँ यहीँ व्यतीत गर्नुभएको थियो। त्यही हेर्नलाई चाहिँ म यहाँ आएको हो, किनभने आज उहाँकै कारणले गर्दाखेरि हामी दुई छाक मिठो खाने र दुई सरो राम्रो लाउने स्थितिमा हामी आइपुगेका छौँ। त्यही भएर आफ्नो पुर्खाले कसरी कुन सङ्घर्ष गरेर कुन स्ट्रगल गरेर नातिहरूको यस्तो खालको जीवन बनाउनुमा ठुलो अहम भूमिका निर्वाह गरिदिनु भयो भन्ने त्यो इतिहासलाई बुझ्नको लागि म यो ठाउँमा आएको छु। र यो ठाउँ अझै पनि हाम्रो मूलवासी मङ्गोलहरूको जनघनत्व चाहिँ रहेको कारणले गर्दाखेरि यो ठाउँमा आजसम्म पनि कुनै पनि किसिमको विकासको परियोजनाहरू आइ नपुगेको दृश्यहरू देख्न सकिन्छ। यहाँनिर कुनै पनि बाटोघाटोहरू राम्रोसँगले बनेको हामीले देख्न सकिँदैन। यो सरकारको जानाजान हो, यो साम्राज्यवादी नीतिको उपज हो भन्ने हामीले राम्रोसँगले छर्लङ्गसँगले बुझ्न सकिन्छ। र यो याङ्नाम चाहिँ धेरै अगाडिदेखि आउने चाहना थियो। म जन्मेर आज 35-36 वर्षको उमेर पुगिरहँदाखेरि बल्ल आउने जुन एउटा सौभाग्य प्राप्त भएको छ, समयले त्यो समय जुराइदिएको छ र म यहाँ आइपुगेको छु।
छोड्यो नि हो त्यहाँ।
चितुवा साह्रै थियो है पहिला,
यता उँधो पहेँले घाम भएपछिको गुज्री हुन्थ्यो
मारेर खाएको त इतिहास छैन होला नि बाजे।
मान्छेले त खाएको छैन,
सके पो मार्नु होइन?
तर खाएको छैन भने त त्यहाँ तल एउटा सार्कीले कराम गुरुम दार्यो चपायो, तर मान्छे नि सार्की बलियो ध्वाँसे भन्नेलाई ग्वाम्मै यस्तैमा
ए त्यो सार्कीले बाघ मारेको कथा त यहाँ पहाडमा पो हो, म तल झापामा पो होला भन्छु नि।
ग्वाम्मै काटी मार्यो नि।
तल चिलिदिङको साथी ध्वाँसे साथी।
त्यही त, अनि माऱ्यो अरे त्यसरी काटेर खप्पै काटेर बाघलाई भन्थ्यो। यता पो हो, म त तलै पो होला भन्छु नि।
त्यो
बाजेले बाउहरूले कथा त गर्छ क्या।
त्यो बममै काट्यो नि।
त्यो तपाईँले भन्नुभयो नि तल के पऱ्यो त्यो हाम्रो बाजेहरूले पहिला गाईबस्तु पानी खुवाउने ठाउँ।
यहाँ कुपानी यता खुवाउँदा उता तल पहिरो खुवाउँथ्यौँ। त्यहाँदेखि के भएन भने पर आसमानेको खर्लम्बा खल्सा खुवाउँथ्यौँ यहाँ पानी।
ए, अनि त्यो पानी त्यहाँ अहिले छ कि छैन बाजे?
छ नि, छ छ छ छ पानी छ, त्यति नै छ।
अहिले पनि छ है? पहिलाको जति नै छ कि घट हो? त्यति नै छ, त्यति नै छ है। ए, त्यो तिनटै ठाउँमा छ कि?
तिनै ठाउँमा छ,
छ है। ए, पानी चाहिँ जमेर बसेको छ कि बग्छ पनि?
बग्छ नि,
बग्छ है। त्यहाँबाट लगेर खेतीपाती पनि हुन्छ होला।
लाँदा त हुने नि।
ए,
कोही म कुन साल यहाँ तल यताको पानीको त ल्याउँछु कि भन्छु मेरो।
यो याङ्नाम यतापट्टि भन्दा उता पारी त्यो कुन ठाउँमा भन्नुभयो? बाबुङदेन होइन? त्यो बाबुङदेन अलिक चिसो ठाउँ हो पानीहरू।
पानी चिसो होइन, अलिक मटेलो ठाउँ बसेको।
अँ, मटाइलो, अलिकति खेतीपाती हुने जस्तो देखिन्छ नि। पानी कुलो सुलो पनि छ कि?
छ नि, यही खुङखोला यहीँ तल यही खोला नि
अँ। हाम्रो मुर्चुले तुम्बा भनेपछि यता आएको रहेन रहेछ।
छैन।
साह्रै खुङखोलाको चाहिँ हेवा खोला खुङखोलाको कुरा गर्थ्यो।
मुर्चुले उनीहरूको बस्यो तल त्यो बिर्दले बुढो, यो पारी त्यो गाउँबारी डाँडा देखे त्यसको तल पर मुनि मङ्गले टारमा
अँ। जस।
त्यो हरिहरू त्यता बस्थ्यो, त्यो हरि मऱ्यो। अन्त यो मुर्चोले यता माथि बस्थ्यो, उनीहरूको बाबु त्यता बस्थ्यो, आमा दुई तिनवटी।
ए, आमा दुई तिनवटा, उसको बाउ त भनेपछि खतरा थिएछ नि।
खतरा त बिर्दले पिकाउने
राजै पो भएर बसेको रहेछ, राजै भएर।
त जर्मनको दाजु
ए
यताउति पर्दा जर्मनले टारिहाल्थ्यो। जर्मनले हेरेको कानुन तिन सरकारहरूले मान्यता दिइरहने।
ए,
यहाँ ज्यान मिलाउँदा पनि जर्मनले मिलाएपछि त नउल्टिने,
सक्यो। ए, अरूले मिलाउँदा उल्टिने, जर्मनले मिलायो कि सक्यो।
नउल्टिने, उसले मिला सक्यो। त्यस्तो थियो नि
सरकारै भएर बसेको रहेछ होइन?
सरकार बराबर त। तर यस्तै हो, सम्पत्ति नै जोड जोडै थियो, छैन नि अहिले।
अहिले जर्मनको
र त जर्मनको पनि छैन, बिर्तलेको पनि सक्यो।
छोराहरू
छोराहरू अब रत्नेसी छ।
रत्न के रत्न कुमार थाम्सुहाङ, त्यो डक्टर त्यो बिर्तामोडमा डक्टर गर्ने त्यो त होइन नि।
त्यो त होइन, यतै छ, तर काठमाडौँ छ। उसको छोरा युकेमा छ, त्यो रत्नेको
जर्मनको? ए, रत्नेको जर्मनको छोरा कि?
छोराको छोरा
ए, भनेपछि गरी खाएकै रहेछ अहिले पनि।
गरिखाएकै छ, काठमाडौँमा घर छ उनीहरूको अहिले।
ए, भनेपछि यताको चाहिँ सकेछ, उता चाहिँ जोडेछ।
जोड्दै लग्यो।
त्यो अर्को रत्न कुमार भन्ने चाहिँ अर्कै हो त्यो?
रत्नकुमार भन्ने माथि त्यो तल बिर्तामोड बर्जङ्गाको डक्टर त माथि ऊ पो त ऊ के अरे पराङबुङको ऊ हेमबहादुरको छोरो।
अँ। ए ए, पाराङबुङ चाहिँ यहाँदेखि कति छ हौ बाजे?
पराङबुङ के लाग्छ नि,
1 घन्टा, 1.5 घन्टा, 2 घन्टा
2-2.5 घन्टा जस्तै अथवा 3 घन्टा जस्तै लाग्छ होला,
बाइकमा?
3 घन्टा जस्तै लाग्छ होला। अब यहाँदेखि अब त बाटो चिनिँदैन र कोही फर्किँदै गर्नुपर्छ बाटो।
आम्मामा, टाढै रहेछ नि।
त्यता तल पाबुङदेन जाने, ऊ एक दिन जाने पनि जोडेको छ, पराङबुङ जाने पनि जोडेको छ। पर त्यो गाउँ
कि उता नागीबाट नजिक हो? नागीबाट नजिक हो?
नाङ्गी त यसो एक तिनवटा आउँदा नजिक पर्छ
ए, नागी एकतेनबाट चाहिँ आउनु त्यो के भन्नुभयो, के ठाउँ पो?
पराङबुङ।
पाराङबुङ, त्यहाँ आउनु नजिक हो? ए, नागी भनेको त अनि त्यो काबेलीकै छेउ होइन त?
नाङ्गी ठुलो नाङ्गी काबेलीकै छेउ त नि, सानो नाङ्गी त यही नि।
अन्त ए, त्यही त, काबेलीकै छेउ हो नि त नागी त अनि।
अनि एउटा त्यो
फेरि यता अघि भनेपछि यता ऊ यो नाङ्गिनबाट चट्टै जानु भने फेरि सजिलै छ नि माथि। पुलबाङ्गे हुँदै पर आकाशे पर थोकपन हुँदै पर सिखारे हुँदै पर सिधै चुकबाट निस्केर पर के अरे इम्सा स्वाट्टै काटेपछि पुगिजाइने त यताबाट पनि।
पाराङबुङ अंशु भन्ज्याङ हुँदै पनि जानु सकिन्छ?
सकिन्छ।
अंशु भन्ज्याङबाट चाहिँ कति लाग्छ?
अब कति लाग्छ त्यो चाहिँ निकै टाढै छ नि।
नजिकै कि टाढै हो? हुनु पनि माथि अनि ताप्लेजुङकै बोर्डर हो अनि, होइन?
ताप्लेजुङ होइन, यता इन्डियाको बोर्डर।
इन्डियाको चाहिँ बोर्डर हो? ए इन्डियाको बोर्डर हो।
फालेलुङकै।
ठिक ठिक ठिक। पाराङबुङ हाम्रो थामसाङहरूको खास ठाउँ त पाराङबुङ अरे नि त बाजे।
पाराङबुङ त यहाँ राम्रै इतिहास आउँदैन हामीहरू। इतिहास यो अघि भने मुकु सम्बाको नाममा गोल खेलाइयो अहिले यो थामस्वाङ परिवार हो।
कति घर भएर?
होइन, भए जस्तो कुरो सुने जस्तो मिलेको जम्मै मिलेर आएर।
ए ठुलो खेलाउनु भयो होला।
कोनि 1.5 लाखको कति, पहिलाको 10 लाखको 80,000को कति कति कसो कसो भन्थ्यो बजेटहरू।
अनि पाराङबुङ तपाईँको इन्डियाको बोर्डर भनेपछि त सिक्किमको राजाहरू त्यो छोग्यालहरू त हाम्रो दाजुभाइ अरे नि त इतिहासमा त साक्षी हाम्रो दाजुभाइ। हामीलाई त थामसङहरूलाई त लिम्बूहरूको पनि भोटे पो भन्दो रहेछ त।
हामी खासा कथा गर्दाखेरि टाढो छ, टाढो छ। कसरी टाढो छ भने हामीहरू लासादेखि आयो के अरे वेङबा र चौङबाको बाबु के पो भन्थ्यो बिर्स्यौँ, त्यो आयो
त्यही त हाम्रो बुवाले कुरा गर्नुहुन्छ। हाम्रो बाजे साह्रै दह्रो थियो अरे, मुढा बोक्नु पर्दाखेरि टुप्पोमा अलिकति उठाइदिए भन्थ्यो अरे। अलिकति उठाइदिएपछि चाहिँ डल्लै बोक्ने अरे हौ सखुवाको मुढाहरू नि। ए दाजुभाइ मध्येमा हाम्रो गर्जमान बाजे र अर्को कुन बाजे चाहिँ दह्रो अरे?
हाम्रो माइला दाजु।
दुईवटा चाहिँ दह्रो सानैदेखि है।
सानैदेखि मनबहादुर र गजरमा
दाजुभाइ चाहिँ दह्रो दुईजना चाहिँ।
मनबहादुरको सन्तान यही यो बाटोको परको यिनीहरूमा बसेको थियो, 3-4 घर भएर।
अहिले छ कि छैन?
छन् नि। बाबु त छैन, उसको छोराहरू छ नि, भतिजाहरू।
ए हामीलाई त चिन्दैन उनीहरूले नि।
चिन्दैन होला।
उनीहरूको बाउहरूले त चिन्थ्यो नि होइन?
चिन्थ्यो नि।
फल्नाको नाति भन्दा होइन त?
तर इन्द्रले त चिन्छ कि इन्द्रे त्यो जेठो चाहिँले त।
इन्द्रे भन्ने चाहिँ के कुन चाहिँ चलाक छ भन्थ्यो नि निकै।
होइन, चलाक थियो। अब 8 साले मान्छे म बिग्रिन्थ्यो।
ए बुढो बुढो भएछ नि। 8 साले चलाक थियो अरे भन्थ्यो, उही हो कि अर्कै हो?
चलाक चलाक थियो नि। 29 सालमा मैले फेरि पहिलो बस्ती गर्दाखेरि
त्यही त हाम्रो बुवाले कुरा गर्नुहुन्छ। हाम्रो बाजे साह्रै दह्रो थियो अरे, मुढा बोक्नु पर्दाखेरि टुप्पोमा अलिकति उठाइदिए भन्थ्यो अरे। अलिकति उठाइदिएपछि चाहिँ डल्लै बोक्ने अरे हौ सखुवाको मुढाहरू नि। ए दाजुभाइ मध्येमा हाम्रो गर्जमान बाजे र अर्को कुन बाजे चाहिँ दह्रो अरे?
हाम्रो माइला दाजु।
दुईवटा चाहिँ दह्रो सानैदेखि है।
सानैदेखि मनबहादुर र गजरमा।
दाजुभाइ चाहिँ दह्रो दुईजना चाहिँ।
मनबहादुरको सन्तान यही यो बाटोको परको यिनीहरूमा बसेको थियो, 3-4 घर भएर।
अहिले छ कि छैन?
छन् नि। बाबु त छैन, उसको छोराहरू छ नि, भतिजाहरू।
ए हामीलाई त चिन्दैन उनीहरूले नि।
चिन्दैन होला।
उनीहरूको बाउहरूले त चिन्थ्यो नि होइन?
चिन्थ्यो नि।
फल्नाको नाति भन्दा होइन त?
तर इन्द्रले त चिन्छ कि इन्द्रे त्यो जेठो चाहिँले त।
इन्द्रे भन्ने चाहिँ के कुन चाहिँ चलाक छ भन्थ्यो नि निकै।
होइन, चलाक थियो। अब 8 साले मान्छे म बिग्रिन्थ्यो।
ए बुढो बुढो भएछ नि। 8 साले चलाक थियो अरे भन्थ्यो, उही हो कि अर्कै हो?
चलाक चलाक थियो नि। 29 सालमा मैले फेरि पहिलो बस्ती गर्दाखेरि।
पहिरो जान्छ होइन?
होइन, यो जङ्गलले मिचेर त यो त सुब्बाको धुरी पुज्यो त पर अघि भने कुप्पानीसँग भेटेको छ।
अनि यो यसको नम्बरी हो कि बाजे, यो कस्तो हो?
नम्बर नापी लागेको त्यहाँ 15-16 रोपनी मात्रै छ।
ए, बाँकी ओइलिने नै छ है। तर अरूले खोज्छ मिच्छ भन्ने त छैन होला नि, होइन?
कसैले त त्यता कराउँछन् कराइदिएको।
अर्काको रुख अर्काले चोरेर त भाग्दैन होला नि बाजे यहाँ?
भाग्दैन।
ए, यो पानी अघिकै त होइन नि, अर्कै हो नि त्यो पाइप नि?
को तलको?
अँ।
यही नि।
ए हो र? त्यो त ठुलो पाइप थियो र नि।
होइन, पाइप मात्रै ठुलो। त्यो सानो पाइप त्यहाँ टुक्रा टुक्री थियो, त्यो लगेर गएको छ।
ए।
त्यो किनेको जग्गा हो। रैती खाइ।
यो जबेकोहरूको। म त बाजेले मलाई पनि बिर्सिसक्नुभयो होला भनेर हतार हतार कुदेर आएको, बिर्सिनु त भएको रहेन रहेछ है।
म पोहोर परारै बाजे आएको। त्यही नि त्यतै। कोही
बिहेमा चाहिँ झर्नुहोस् है बाजे अब।
जिल्ला सदस्य पो छ भन्थ्यो कि कस्तो पो छ भन्थ्यो।
म त अहिले केन्द्रीय सदस्य नि।
केन्द्रीय भइस्?
केन्द्रको नि। त्यही र त अस्ति भर्खर काठमाडौँ गएर आएको त। काठमाडौँ त गइरहेको छु नि मिटिङमा। अब सरकार चाहिँ अब 3-4 वर्षमा अब मङ्गोलकै हुन्छ है। मङ्गोलको सरकार भएपछि मात्रै यो पहाडहरू, पहाडी भेगहरू बनिन्छ क्या। यो पिनिबाको सरकारले त अब पहाडमा हाम्रो मान्छे मात्रै बस्छ, मङ्गोलहरू मात्रै, बाहुन छेत्री त अब सहरमा बसिहाल्छ। त्यही भएर उनीहरूले ए यहाँनिर हाम्रो मान्छे छैन भनेर विकास गर्दैन क्या तिनीहरूले। नत्र भने विकास हुनु भने यो पहाड जस्तो राम्रो त अर्को हुँदैन नि। यहाँनिर चाहिँ तपाईँको
अहिले केन्द्रीय सदस्य तिमी?
हो नि, थुप्रै वर्ष भयो नि।
हो र? मङ्गलबाट?
अँ, म त दुईचोटि चुनावमा उठेँ नि, अब फेरि उठ्छु, नजितिन्जेल उठिराख्ने हो नि। यो नेपाल, हाम्रो नेपाल विकास हुनु होइन, यहाँनिर बाहुन छेत्रीको शासन नहुनु, हाम्रो यो मङ्गोलहरूको शासन हुनु भने यो तलको खोलाको पानी माथि टुप्पामा ल्याएर सबै यो डाँडा पाखा भिजाइदिन्छ नि। त्यस्तो भयो भने त यहाँ त जे रोप्यो त्यही हुन्छ नि, यस्तो सुक्खा हुँदैन। यो पाइपको ठाउँमा एउटा पैनी कुदाइदियो, ठुलो पैनी कुदाइदियो भने त लन्ठै साफ हुन्छ नि होइन? त्यो तल खोलाको पानी हावामा बगेर गइराखेको छ। तर यिनीहरूले गर्दैन के, पहाडमा उनीहरूको मान्छे छैन होइन।
यहाँ अहिले अस्ति वैशाखको जेठमा माथि नाला खन्दैछ।
नाला खनेर भएन नि।
भन्थे कि तल चिलिदिङ भान्सा गरेको घरमा जेनेरेटर राख्नु, त्यहाँदेखि तल मोटर तल सिट गर्नु, त्यहाँदेखि तानेर स्वाट्टै यता एउटा पच्चिसेमा निकालेर त्यहाँ पोखरी खन्नु, पोखरी खनेर सिमेन्टेड गरेर राखेर पानी बाँड्नु, त्यहाँ पोखरीमा हुल्ने गरौँ।
फिट गर्नु,
फेरि बिजुली आइराखेको छ।
हो त।
बिजुली नभए त अलिक गाह्रो पनि हुने थियो, तै जेनेरेटरले पनि हुन्छ भनिदिएको। लेखको बानी भन्दै को नै हो।
यो मङ्गोलको सरकार नआइकन त्यस्तो केही हुँदैन बाजे।
कति कति लाखको योजना परेको रे 2 वर्ष कि यो बाटोदेखि माथि डोरो नाला कुर्दै गरेको त्यो लाँदैछ माथि पुल भन्ज्याङ।
त्यो के गर्नु, त्यो खोलाको पानी नल्याइन्जेलसम्म त काम छैन।
नालादेखि डोर्याउने।
जेनेरेटरले बिजुलीले होइन, ठुल्ठुलो मोटर राखेर
ठुलो मोटर ल्याएर
ट्याङ्की तपाईँको तल खोलामा एउटा ट्याङ्की होइन, त्यहाँदेखि अलिक माथि एउटा ट्याङ्की, त्यसरी चाहिँ स्टेप स्टेप तानेर माथिबाट झारिदिनु भने त यो जे रोप्यो त्यही हुन्छ नि।
जे हुन्छ।
यो पखेराहरूमा सुक्खा नलागेपछि त जे पनि हुन्छ नि त। सुक्खा भएर
यत्रो यत्रो खाले ऊ फलामको पाइप मगाउनु, तन्काउनु, अनि यत्रोमा के यत्रो पानी आँट्छ।
तर यहाँको अहिलेको सरकारहरू अब सबै बाहुनहरूको हातमा भएर कसरी यहाँको मान्छेलाई गरिब बनाउने भन्ने मात्रै छ क्या उसको नीति। अनि हाम्रो
माथि हाम्रो केन्द्रीय सरकार, माथि केन्द्रीय सदस्य रे तिमी?
हो त।
अन्त माथि हक्कैमा बस्ने के थरी बसेको छ?
अहिले मेचे छ, मेचे।
मेचे छ? कहाँको मेचे यो
पहिला त गोपाल गुरुङ हुनुहुन्थ्यो, उहाँ बित्नुभयो होइन। उहाँले चाहिँ बुद्धलाल मेचेलाई चाहिँ जिम्मा दिएर लु अब चाहिँ भाइको काम हो, अब तिमीले गर्ने भनेर चाहिँ उहाँलाई जिम्मा दिएर जानुभएको छ। उहाँ झापाकै हो।
झापाकै?
मेचेहरू त झापामा मात्रै छ नि त बाजे,
त्यो झापामा छ भने पर तिमीहरू बसेको वरतिर त्यो बडा खालो के के जाति भन्नेमा छ नि त्यहाँनिर।
नजिकै नजिकै। त्यहीँको हो ल, ठ्याक्कै है, बडा खालकै हो। पछि आउनुभयो भने भेट हुन्छ।
देख्छु यता निकै डुलेको।
ए त्यो बडाखाल अनि त्यो माथि देव बहादुरगञ्ज, निन्दा निन्दा त्यो रिजालहरूले त सकेको रहेछ त्यो गङ्गा फुपूको बाउको जमिन होइन।
बहादुरगञ्जमा रिजालहरू छन्। रिजालहरू छ त्यहाँ, काफ्लेहरू छन्।
त्यहाँ अझै पनि छ नि त्यो गङ्गा फुपूको त्यो के भन्छ त्यो हकवाला, त्यो अझै पनि रहेछ नि।
छ निन्दामा छ,
जमिन रहेछ, खोज्नु सकेको छैन।
खोज्नु पर्ने।
10 कठाई कति पो रहेछ त, के पो भन्छ त्यसलाई हक। हामी कहाँ जाँदैछौँ हो बाजे अहिले?
अहिले तिमीहरू बसेको घरतिर जाँदैछौँ।
ए पहिला
25देखि पूर्वैतिर जाँदैछौँ।
भनेको ढाँडे भन्ने ठाउँमा।
ढाँडेतिर, ढाँडतिर।
त्यहाँ अहिले मान्छे बस्छ कि बस्दैन बाजे?
छैन छैन छैन
कोही छैन, एउटा पनि छैन। थत्तेरी, पहिला हाम्रो
छैन। यही हाम्रो ढाँडे कान्छा भन्छु नि, यही हाम्रो पनि त्यता बस्यो, तिनीहरूले यिनीहरूले पनि छोडेर यता आयो, तेरो बाजेले छोडेर गयो। तर यिनीहरूले त खेती चलाउनु मसिनो जाने यो माथि ताप्लेजुङ माथि सिनम तेलो माथि घुङ्सासम्म जान्थ्यो पहिले बाटो।
यो बाटो पहिला, अहिले चाहिँ जाँदैन,
पहिला। अहिले त अब बाटो निस्किएछ,
बाटो भए पनि हिँड्दैन।
हिँड्दैन। झापा इन्डिया तर
कि अर्कै
यही
हेमा खोला यो
ए बगर मात्रै छ, पानी जम्मा दुलोभित्र छ।
पहिला त ठुलो थियो होला नि यो खोला होइन बाजे?
ठुलो त थियो त, 13 किलोको सम्म माछा मारेको बलसले मैले आउने बेलामा।
बाफ, 13 किलोको माछा। 13 किलो भनेको थोरै होइन त हौ अनि।
डुङ्गा यति यति लामो भएको हाम्रो।
ए टोड्के पोखरा भन्ने पहरा भन्ने यही हो है।
यही हो।
त्यो घोचा चाहिँ कसरी त्यहाँ पुऱ्यायो त भन्ने बाजे?
शिलाजी झार्नु बोकेर लगेको।
होइन, त्यो मान्छे चढेको त्यहाँ?
त्यहाँ तल के जाति भन्ने लोहा खेतेको रहेछ।
बाफ, अनि खतरा छ त हौ यो त अनि।
टोड्के पहरा यो है, 2500को टोड्के पहरा यो।
2500को टोड्के पहरा है। शिलाजित भन्ने त्यही हो त,
त्यो माथितिर थियो, ऊ माथि ओडारो हुन्थ्यो थुप्रो थुप्रो।
अहिले छ कि छैन
छैन होला नि त, झारिसक्यो होला नि।
है? त्यहाँ मान्छे माथिबाट चढ्न सक्छ कि सक्दैन बाजे?
यो तलैबाट जान्थ्यो, तलै।
माथि
माथिबाट त माथि चढेर झार्थ्यो, अन्त माथि निस्किनु सक्दैन, त्यही तल।
बाजे मात्रै लिन्ठिङ्गै बस्यो होला नि त।
बुढाथोकी आसपत्ति राई मेरो माया लाग्यो 3 घर, एक कार्कीले 4 घर, यहाँ गजरमान बाजेले 5 घर, यहाँ तलतिर जितबहादुर थम्स्याङ थियो, त्यसले 6 घर थियो।
अँ अँ ए अँ ए छिमेकीहरू थिएछ नि होइन?
थियो त, अहिले छैन, एउटै छ।
ए त्यहाँ कुन कहाँनिर कहाँ कहाँको घर थियो भन्नुभयो? त्यहाँ एउटा बुढा थियो कि होइन? ए कार्की होला।
कार्की कार्की अर्को।
अनि अर्को?
अन्त परतिर तलतिर मेरो माया दाजु बसेको थियो, अन्त तल्लोपट्टि आसपट्टि राई थियो, अन्त अलि परतिर पर त्यो पहराको आडमै बले छेत्री थियो बुढाथोकी।
ए झै झगडा त गर्दैन थियो होला त्यो बेला, मिलेर बस्थ्यो होला नि।
मिलेर बस्थ्यो होला बाजेको कहिले आयो। हामीहरू घाँस यतै खेल्थ्यौँ त्यतिखेर।
त्यतिखेर तपाईँहरू चाहिँ कहाँ बस्नुहुन्थ्यो तल?
म तल बस्थेँ, अघि देखाएको थिएँ।
ए त्यहीँ 25 सालदेखि नै आएको हो नि त। हाम्रो बाजेले कसरी सङ्घर्ष गर्यो होइन। हेत्तेरी,
यो बाख्रा
यो बाख्राको खोर, यो ढुङ्गा वाल हाम्रै बाजेले लगाएको नि यो वाल होइन। हेत्तेरी, अहिलेसम्म केही भएको छैन। केले जोडेको छ? माटोले कि सिमेन्टले हौ?
माटोले ढुङ्गा लाउँदा
यो अन्दाजी कति सालमा बनाएको होला हौ बाजे?
यो 7-8 सालतिर बनाएको होला हौ।
बाफरे, हाम्रो तुम्बा भर्खर जन्मेकै थिए।
भर्खर जन्मेको थिएछ हाम्रो तुम्बा।
तिम्रो तुम्बा सानो थियो, लडिक लडिक हिँड्दै थियो यता छुटेर आउँदा।
7-8 साल, 7-8 साल भन्नाले तपाईँको झन्डै 75 वर्ष पुगेछ है। यो यहाँ आउनुभन्दा अगाडि हाम्रो बाजे कहाँ थियो होला?
पर अघि ढुङ्गा बोक्दै थियो, त्यो हाम्रो मूल घर हो, परतिर बसेको।
ए त्यहाँ थियो, त्यहाँबाट चाहिँ छुटेर यहाँ आएको। ए भनेपछि त्यो ठाउँ त झन् पुरानो पो रहेछ।
अहिले जता बाटो हो। यो घाँस लाउने दाजु थियो। यो डिल यता, यहाँ यता माथि खाम्बा, उँधो खाम्बा, अन्त कटेर त्यो बस्तु यसरी बान्थ्यो, अन्त यहाँ घाँस लाग्यो, घाँस लाग्ने ठाउँ त्यहाँ
यो कटेर यहाँ है।
बस्तु कटेर।
गाईबस्तु त धेर पाल्दैन थियो होला कि धेरै पाल्थ्यो होला हौ?
कहिले एक फाल गोरु एउटा गाई पाल्थ्यो, कहिले गोरु मात्रै पाल्थ्यो।
त्यसो गर्थ्यो है। हाम्रो बाजे पनि उता इन्डियातिर गइरहेको थियो, गर्दैन थियो बुङकुलुङतिर? हाम्रो बाजे बुङकुलुङतिर जान्थ्यो कि जाँदैन थियो काम गर्नु?
गयो गयो
गयो है।
गयो बाबुहरू उता खेलेको अगाडि, अन्त मेरो जेठा दाजु खेलेको।
भनेपछि यो बाटो चाहिँ हाम्रो बाजे मात्रै होइन, त्यो अरू कार्कीहरू पनि हिँड्थेछ।
यो यहाँ त काकी हिँड्दैन थियो, त्यता थियो उसको बाटो।
ए अर्कै थियो उनीहरूको चाहिँ, यहाँ चाहिँ हाम्रै बाजे मात्रै।
यो त यो जम्मै तेरो बाजेले त खेती गरेको।
अनि यो खेती गरेकोले खानु पुग्थ्यो बाजे त्यतिखेर? पुग्थ्यो है।
पुग्थ्यो माथि धान 15-20 मुरी, 15 12 12-14 मुरी ल्याउँथ्यो नभएको। अन्त मकै हुन्थ्यो, अन्त मस्याम हुन्थ्यो।
भनेपछि खानु त त्यति साह्रो थिएन रहेछ दुःख।
खानु उति दुःख थियो,
ए म त पहाडमा दुःख थियो कि भनेर नि, थिएन नि।
दुःख थिएन खानु। तर मकैको र धानको मिसाउने भात खाने चलाउँथ्यो, कहिले मकै मात्रै खाने चलाउँथ्यो।
मकैको र चामलको मिसाएर खाने त अहिले भाग्य मान्ने अरे, अहिले त धनी मनीले मात्रै पो खानु पाउँछ। यहाँ अहिले मकै हान्नु भने कतिको फल्छ हौ बाजे यहाँ?
फल्छ नि, फल्छ फल्छ, यो मलजल गर्दा
राम्रो फल्छ है? अहिले हेर्दा त केही नफल्ला जस्तो देखिन्छ र नि, फल्छ है?
फल्छ के फल्छ।
ए यो चाहिँ खडेरी भएर यस्तो देखिएको रहेछ।
ऊ त्यहाँ ढुङ्गाहरू त्यहाँ
त्यही त ढोँडहरू हेर्दा फलेको जस्तो देख्छु होइन। हे लु खुसी लाग्यो आज। पछि हाम्रो भाइहरू पनि त्यसलाई लिएर आउनु पर्यो भनेर नि। अब मैले देखिनँ भने तिनीहरूले के देख्छ होइन।
यो है
म गाडी रिजर्भ गरेर शाखा सन्तान लिएर आउनु पर्यो एकचोटि यो ठाउँमा नि।
देखाइदिने त यो खजुमारले गर्थ्यो या यो
पहिला यो चाहिँ खजुमहरूले घर थियो।
यो चाहिँ खजुमारले गर्थ्यो, यो उता चाहिँ मात्रै
त्यो खजुमहरू घर चाहिँ कहाँ थियो?
त्यही पर छ नि अघि
ए म त त्यो टोड्कामा बाजे।
त्यहाँ जाने बाटै छ नि।
ए अहिले हामी जस्तो पनि चढ्न सकिन्छ कि?
ए जाइन्छ त्यो टोड्का वरतिरसम्म, त्यो टोड्का त्यो सानो टोड्का भएकोमा अलिकति अप्ठ्यारो छ।
ए त्यस्तो अप्ठ्यारो यहाँबाट हेर्दा मात्रै अप्ठ्यारो रहेछ होइन?
होइन त्यसै अन्त बाँस मात्रै तानेर पुर्याएको छ त्यो मान्छेले।
त्यही त म हेर्छु, कम्ता उकालो न उकालो देख्दिनँ त, ठाडो देख्छु त हौ हेर्दा त।
यहाँ चाहिँ 3-4 खेप पस्नु छुनु नसकिने पहरा त्यो उच्चो र ऊ माथिल्लो
तर त्यहाँ त शिलाजित थिएन होला नि, यसमै मात्रै शिलाजित है।
थिएन त्यता त छैन। यसो
शिलाजित पनि कस्तो अप्ठ्यारो ठाउँमा मात्रै भएको हो नि। त्यो कालो भएको शिलाजितकै होला नि क्षेत्र।
होइन त्यो शिला त्यो बिउ बगेको
शिलाजित चाहिँ कहाँनिर थियो ठ्याक्कै?
ऊ माथि त्यो अलिअलि रातो रातो जस्तो छ नि त्यो कालोको परतिर धर्का परतिर त्यो अलिअलि झन्डै परै रातो रातो जस्तो देखिन्छ नि, हो त्यहाँ त्यो माथिबाट हुन्थ्यो।
कहाँनिर पो भन्नुभयो?
यो ठाडो कालो धर्का छ नि, त्यसको अलि त्यो अलि परतिर त्यो बाँस राखेको मासतिर अलिअलि झन्डै रातो रातो जस्तो छ नि।
अँ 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 माटै।
हो त्यहाँनिर त्यो मासतिर
शिलाजित त कालै हुन्छ नि बाजे होइन?
कालै हुन्छ, कालो न कालो हुन्छ।
भेटेर जम्मै लगिहाल्यो होला एउटैले।
लग्यो होला त्यो त्यहाँ तल
यो टोड्कामा चाहिँ कतिपल्ट जानुभयो अरे बाजे?
चार खेप पसेको एक बाजी हरफुँडाले गर्दा हरफुँडाको बच्चा निकालेँ मैले।
के गर्नुलाई त्यो चाहिँ?
खानुहुन्छ?
के नि केही न केही नि थियो 15 सालमा है।
धेरै अगाडि त्यहाँ चाहिँ चमेरा मात्रै छ।
बच्चा काटेको रहेछ। अन्त हड्डीहरू त्यो हर्फुँडाले यताउँदो माथि उडेर ढुङ्गामा पछार्थ्यो, झार्थ्यो, त्यो फुटेर त्यो उसको मासी लगेर बच्चा खुवाउँदो रहेछ। म त्यो बसिरहँदाखेरि जाठा के छ जाठा भनेर चढेको म एउटा त्यहाँ खबिन केटो त्यो अहिले आसाममा छ, मऱ्यो पनि, टुटा भन्ने त्यहाँनिर गयो।
ए अँ अँ दुईजनै चढ्नुभयो कि?
म अगाडि अगाडि पछाडि पछाडि यत्रो थियो ऊ आठबुढाको बच्चा, काउन्जो झारेर ठिकको एउटा मात्रै थियो।
डर चाहिँ लागेन त्यहाँ? हाँडखोडा। आम्मामा, जिउँदै एउटा मात्रै?
त्यो यसो हात लगेको त मुख के ल्याइदियो भनेको होला नि, यत्रो चार्दा त आम्मै गर्दा झन्डै लडी झरेको पछाडि सर्दा
झरेको भए त ठाउँ छैन नि त्यहाँ।
नबाँच्ने। अन्त फेरि भरे फेरि एक बाजी यसो झम्टे, त्यो मुख पाएन, फेरि अर्को बाजी झम्टिँदा अन्त मुखै पाएन, अन्त तानेर बङ्गै फाल्यो। त्यो मैले नफाल्नु पर्ने
ओह, चिल पो बसिरहेको छ साला बाज।
बस्छ नि।
टोड्के पहरा भन्ने यही हो नि।
पच्चिसेको टोड्के पहरा यो है, तल कहिले कहिले कुरा आउँदा कविता चला।
ल ल ल, टोड्के पहरा। अब कहानीहरू त सुनेको है, तर देखिएको थिएन, अब देखियो। टोड्के पहरा पनि 2500को होइन त? ढाडे ढाड भनेको चाहिँ यहीँदेखि सुरु भयो नि त।
यहाँदेखि सुरु भएको।
यहाँबाट अघि हाम्रो बाजे बसेकोसम्म चाहिँ ढाड, यहाँ बस्नेलाई चाहिँ ढाडे भन्दो रहेछ।
ढाडे।
यो चाहिँ मानबहादुर थाम्सुवाङको सम्झनामा बनाइएको चौतारा रहेछ। ढुङ्गामा कुँदेर लेखेको छ होइन। हाम्रो बाजे नै पर्नुहुन्छ। यहाँ हाम्रो बाजेको दाजुभाइहरू। यो चाहिँ कसको सम्झनामा बाजे?
यो मेरो बाबुको र आमाको जस्तो लाग्छ हौ।
ए हो,
मेरो बाबु 10 सालैमा मरेको, त्यहाँ पढिएर त
ओहो, 10 साल भनेर लेखेको छ। यसलाई रङ चाहिँ गर्नुपर्ने हो।
रङ गर्नुपर्ने हो यो।
रङ यो लेखेकोमा चाहिँ रङ गर्नु भने ठ्याक्क चिनिन्थ्यो।
मेरो बाबु र आमाको हौ।
यो के लिम्बू हो यो? नाम भन्नुहोस् त के हो?
त्यतिखेर ओजाङ हौ।
ओजाङ? ए ओजाङ पो हो। ओजाङ भनेपछि त हाम्रो पनि बाजे नै भयो नि। हाम्रो त कहाँ बाजे हो, बराजु भयो होइन?
बराजु सुबाजे हुन्छ।
सुबाजु। ओझाङ भनेर कहाँ लेख्यो त हौ?
हो नि, ओजाङ भन्छु यहाँ आमाको।
ओझाङ।
यो तिमीहरूको कान्छी बोजूको होला यो।
खोइ
ए
कान्छी बोजू भनेको चाहिँ खतरा अरे नि त होइन?
मेरो काकीको नि, काकीको जस्तो लाग्छ, बिर्सिने
होइन, एकजना कुन चाहिँ काकी पर्ने खतरा थियो अरे नि,
त्यही त।
उही हो। तर यो लेखेको केही नबुझिने रहेछ।
यो मेरो काकीको हौ, पहिले गजरमान दाजुको आमाको हौ।
ए उहाँको, हाम्रो भनेको चाहिँ सुबाजुको श्रीमती सुबोजू।
सुबाजु हाङसरुममा
हाँगसुरुम्बा पो थियो र पो हाम्रो हाँगसुरुम्बा साइनो लाग्दो रहेछ नि।
हो त,
ए त्यही त हाँगसुरुम्बा साइनो लाउँछ।
यो मेरो काकी।
ए यो हाम्रै परिवार है सबै। यो चाहिँ नाग छोटे दाजुको सम्झनामा बनाएको हुनसक्छ। के लेखेको रहेछ है? हाम्रो बाउले त पढ्न सक्छ यो होइन, तर अब यो
होइन, मेरो त आँखाले भ्याउनु छु। यो बर रोपेको हामीले अहिले होइन, कति सप्रेन, पिपल मरेको मरेकै।
किनिदिने काका हौ।
कसले किन्यो? ए यो हाम्रो तिले बिस्कुट किन्थ्यो।
बोलाउनु त। खोइ बोलाउनु न, यहाँ आउनु न हौ काका,
ए यहाँ छ त नि। ए त्यो पनि आफन्तैमा दोस्रो मान्छे होइन।
एकछिन आउनु न यहाँ। होइन, म हाम्रो बाउलाई देखाउनु पऱ्यो नि भिडियो, अनि चिन लगेर अनि होइन को कोसँग भेटेर आइस भन्छ नि त।
माउरी साइनोमा
अनि म भोलि लगेर देखाउँछु नि।
भोलि पर्सि गर्दा पनि त बनाउँदा पनि
जाँदाखेरि सबैलाई भेटेर आएँ माथि भन्नु पऱ्यो नि।
हो नि।
भइहाल्छ नि बस्नु।
भोलि चाहिँ उता आउनु पर हाम्रोमा 3-4 घर पर छौँ।
अब अब
यता साइला बाजे यता होइन, मेरो काका बाउ। अब काका बाउ अब ऊ नै हुन्।
हजुर।
अब यहाँ अब आयो बस्यो, ठिकै छ त्यहाँ।
आनन्द लागिरहेछ अब आफ्नो पूर्ख्यौली थलो आइयो होइन।
अब पुर्खौली घरको ढुङ्गा अघि दिउँसोभरि यहाँले।
हेत्तेरी।
नाममा हो म्यादी तम्सो गरेर आयौँ, जम्मैको नाममा गर भन्ने बाहुनहरू जग्गा दिनेहरू नमान्ने मेरो मालदाजु। हाम्रो लिम्बूको त कहाँ जेठाको सुब्बाको छोरा जेठा, जेठा सुब्बा अरू त होइन नि भन्छ।
त्यो टिमाई खोलाको उता पूर्वपट्टिको त्यो अग्लो माथि छ नि हाइटमा पैनी, त्यो तपाईँले खन्नुभएको है?
पूर्वपट्टिको।
कति भाइले?
हामीहरू जम्मा त 6 भाइ थियौँ, तर 4 भाइले खनेको, बन्द त गरेको 2 भाइ हाजिरामा 5 रुपियाँ हाजिरा त्यतिखेर दिनको।
दिनको खाना?
खाना उनीहरूकै त्यही 5 रुपियाँ भित्रै।
अनि त्यो तपाईँहरूलाई चाहिँ कसले दिन्थ्यो?
त्यो हामीहरूले चाहिँ दिएको चाहिँ ऊ चाहिँ कुलो खनाउने ठेक्कावाले दिन्थ्यो।
त्यसले दिन्थ्यो? ए, अनि त्यो चाहिँ के गौतम अरे त्यो?
गौतम।
ए, कति कति टाढो खन्नुभयो त्यो पैनी? गढी गाउँ पनि भन्छ नि त्यसलाई।
गढी गाउँ पनि भन्छ, बाबरी टार पनि भन्छ, पानी घाटा पनि भन्थे।
हापिनचोक छेउमै छ त्यो।
हापिनचोक पारिपट्टि।
पारिपट्टि। त्यो बेलामा आइतबारे त भन्दैन थियो होला कि भन्थ्यो?
भन्दैन थियो।
भन्दैन, आइतबारे अलिक पर छ। ए, अनि त्यो तपाईँहरूलाई चाहिँ खाना उसले दिन्थ्यो, त्यो 5 रुपियाँ हाजिरा चाहिँ तपाईँहरूले दिनु पऱ्यो कि उसले दिन्थ्यो?
हामीले त्यो साहुसँग मागेर हामीले दिनुपर्ने नि त्यो दुईजना 5
अनि तपाईँहरूलाई त अनि कति बस्यो त अनि? उसो भए? अनि पैसा 400 मात्रै दियो?
हामीहरूले त्यो 400 दियो र 400ले त्यो हामीहरूले त्यही लाएको मान्छेहरूले दिनु पनि पुगेन र मेरो जेठा दाजुको गोजीको पैसा को नि 43 रुपियाँ पुग्यो कि 45 रुपियाँ दिई पठाएको छु।
दिनु मात्रै ठिक्क भयो। ए, अनि जग्गा चाहिँ कति दियो अरे त्यसले?
जग्गा चाहिँ 4 बिघा आधी दियो।
अनि त्यो जग्गा के गर्नुभयो?
अन्त त्यहाँदेखि हामीहरू आइगयौँ। आएपछि समाचार पठायो, तिमीहरूले जग्गा किन्यो र छोड्यौ, किन गएको हो, यहाँ खेती गर्न आऊ है भन्यो। पुस र माघमा त्यसो गऱ्यौँ, फागुनमा घरतिर आइगयौँ। अन्त चैत 1-2 गते कता होला म झरी गएँ। म झरी जाँदा त अब दाजुको नाममा मात्रै भयो त तम्सुर। अन्त म झरी गएँ, त्यो वैशाखदेखि त 21 साल लाग्ने, फेरि 22 साल लाग्ने। अन्त तल जाँदा टक्क म पुग्दाखेरि आज जस्तो जोत्यो, मकै छरिसक्यो, 6-7 ताल गोरु भेलाएर। अन्त म भोलि पर्सिपल्ट पुगेँ म फेरि त्यही बाहुनको घरमा। मकै छरिदिएको छ, तल गोडेर खा, जग्गा जिम्मा दिएको तिमीहरूलाई, यो गोरु मैले गाउँको बटुलेर छरेको, यो गोरुको दाम पनि तिर्नु पर्दैन भन्यो मलाई। मै तिरिदिन्छु भन्यो। त्यसको वल्लोपट्टि छेउमा चाम्लिङ्गेनी बुढी राइनी थियो। उसको छोरा चाम्लिङ्गे कान्छा भन्थ्यो, मभन्दा 6-7 वर्षको जेठो थियो। अन्त बस्यौँ। अन्त वैशाखदेखि 22 साल लाग्ने, साल फेर्ने। अन्त म त्यतिकै बसेँ। मकै त्यो चाम्लिङ्गेनी बुढीले यो परदेशीहरूको मकै गोडिदिउँ, यो बिग्रिने पर्यो, हुर्की गयो, यो के प्यासी आएको छ भन्यो। म त्यतिर 22-23 वर्षको कताको थिएँ लगभग, अलि उमेरदारी नि, तेरो मेरो थाहा नहुने गरी नि। अन्त त्यो चाम्लिङ्गेनी बुढीले के गर्यो भने पुरानो मकै निकालेर सातु पिँध्यो भुटेर। अन्त नानी पैसा अलिअलि छ भन्यो। पैसा मसँग 50 रुपियाँ छ फेरि।
कहाँबाट ल्याउनु भएको त्यो पनि?
त्यो पैसा घरैदेखि बोकेर आएको छु।
घरमा चाहिँ कसरी आउँथ्यो त पैसा? इन्डियाबाट?
इन्डियाबाट नि पैसा ल्याउनु पर्ने।
ए अँ।
अन्त गएँ, लु धुलाबारी जा भने धुलाबारी ताप्राक तुप्रुक मात्रै थियो है।
उम्, उम्,
अन्त धुलाबारी गएँ, त किन हो भने चिनी 2-3 किलो ले भन्यो।
उम्,
अन्त त्यो चिनी कसरी दियो, कसो पैसा कति दिएँ त्यो पनि थाहा छैन। त्यो माडमाडी अरालोको पछि गएँ, ल्याएर आएँ।
उम्,
अन्त चिनी र त्यो सातु सबै घोल्यो त्यो बुढीले।
उम्,
अन्त तातो पानी तताएको रहेछ। अन्त खेत लाने त्यही म बिहान गएँ। अन्त त्यो मकै गोड्यो, त्यो सातु खुवायो चिनीसँग त्यही बुढीले ततायो।
उम्,
अन्त लु नानी तेरो मकै अब गोडिसक्यो, अलिकति रहेको गोड किन पछि भ्याइयो भने गोडौँला भने। अन्त 30-40 जना कता बटुलेको थियो मान्छे पनि।
उम्। खेत चाहिँ तपाईँहरूको? अँ।
अन्त वैशाख लाग्दो होला त्यो मकै गोडेको।
उम्,
अन्त जेठमा नापी आयो,
उम्,
जेठमा आयो 22 साल जेठमा।
उम्।
अन्त नापी ऊ त्यो बरले हानी हेर्छु ल।
ताकेर हान्नुहुन्छ त बरलाई? लु त।
ल ऊ लागेन नि।
अँ, झन्डै यो लाग्यो झन्डै।
ल
ए हो रहेछ बाजे, जाँदो रहेछ।
यो बोरमाथि कटाएर माथि आयो नि।
लु त।
लु
जाँदो रहेछ नि त बाजे है।
टाढै जान्छ नि।
हो रहेछ। म यतिखेर याङनामको पच्चिसेमा आइपुगेको छु र आफ्नो पूर्ख्यौली थलो, आफ्नो बाजे बराजुको यो पूर्ख्यौली थलोमा म आइपुगेको छु। यहाँनिर के कस्तो यहाँको भौगोलिक बनावट छ, यहाँको वस्तुस्थिति बसोबास के कस्तो छ भनेर चाहिँ खास हेर्नको लागि, अनुभव गर्नको लागि चाहिँ म यहाँ आएको हो। र यसको ठ्याक्कै यो पारिपट्टि देखेको ठाउँ चाहिँ भारपा हो। यतापट्टि वारी चाहिँ यो पच्चिसे याङ्नाम पर्यो, याङ्नाम पच्चिसे पर्यो भने पारिपट्टि चाहिँ ठ्याक्कै भारपा पर्यो। भारपा र पच्चिसे चाहिँ जस्ट अपोजिट साइडमा छ। र यतापट्टि परेको यो क्षेत्र भनेको चाहिँ यो चाहिँ फिदिम बजार हो। त्यो माथि डाँडामा देखेको ठाउँ चाहिँ फिदिम बजार हो। यो चाहिँ हाम्रो बाजेहरूको पनि बाउ, बाजेको पनि बाउहरूको चाहिँ यो मूल घर रहेछ। यहाँनिर चाहिँ अब ढुङ्गाको आवश्यकता भएर यहाँको वालहरू चाहिँ भर्खरै तोड्दै हुनुहुँदो रहेछ। तोडेर चाहिँ अब अर्को घरको लागि, नयाँ घरको लागि ढुङ्गाको आवश्यकता भएकोले यहाँको ढुङ्गाहरू चाहिँ पुनः सदुपयोग गर्ने हिसाबले चाहिँ तोड्दै हुनुहुँदो रहेछ है। हिजो यहाँ हाम्रो काकाहरू चाहिँ काम गरिराखेको मैले देखेको थिएँ। हाम्रो सुबाजुहरू चाहिँ यही ठाउँबाट छुट्टिएर जानुभएको रहेछ कि पर ढाँडमा चाहिँ हाम्रो बाजे चाहिँ त्यहाँ छुट्टिएर जानुभएको रहेछ। यो चाहिँ रहेछ पुरानो ऐतिहासिक ठाउँ। अनि यहाँको वालहरू सबै निकालेर केही वालहरू बाँकी नै छ। यो हाम्रो सुबाजुहरू भनेको चाहिँ कति वर्ष अगाडिको होला, मोटामोटी 100 वर्ष अगाडिको वालहरू सम्भवतः घर यो होला होइन, मान्छे बस्ने। यहाँको वालहरू पनि हिजो तोड्दै हुनुहुन्थ्यो काकाहरूले। अनि तल ढुङ्गा बोक्दै गर्दै देखेको थिएँ यहाँबाट तल लडाइँ झारेर यो ठाउँहरू सबै। बाजे हुनुहुन्न, बाजे कता जानुभयो घाँस काट्नु, नत्र भने त बाजेले सबै यो ठाउँको विषयमा राम्रोसँग भन्न सक्नुहुन्थ्यो, यहाँ को को बसेको को को रहेको भनेर। तर ए वालहरू यस्तो छ है। हाम्रो पूर्वजहरू यही ठाउँमा माथि 4 नम्बरबाट चाहिँ यता बाजेहरूको आमाले लिएर झरेको अरे हैन। अनि यो ठाउँमा आफ्नो जीविकोपार्जन गरेर यहाँबाट मेरो बाजे 22 सालमा झापा झर्नु भएको रहेछ। अन्य बाजेहरू पनि झर्नु भएको रहेछ। उहाँहरू चाहिँ फेरि फर्केर माथि नै आउनुभएछ हैन। यो ठाउँ चाहिँ यस्तो छ है। श्री पच्चिसे प्राथमिक विद्यालय याङ्नाम 1 पाँचथर, स्थापित 2034 साल। आम्मामामाम, यो प्राथमिक विद्यालय रहेछ है यो चाहिँ याङ्नाम पच्चिसेको है। के गर्ने, शिक्षाको स्थिति यस्तो छ नेपालमा, कसरी दक्ष जनशक्ति उत्पादन गर्ने हो राष्ट्रले भन्न गाह्रो छ। पच्चिसे प्रावि खुसी लाग्छ हौ आफ्नो बाजे बराजुहरूले ढालफाँड गरेर बसेको ठाउँहरू देख्दा, आउनु पाउँदाखेरि यो पनि एकदम खुसीको कुरा हो। मैले पनि सोचेको थिइनँ, कल्पना गरेको थिइनँ। अपरझट धेरै लामो समयदेखि चाहना मेट्ने उद्देश्यले म अहिले याङ्नामको पच्चिसेमा आइपुगेको छु। विद्यार्थीहरू यहाँ छ। हात उठाउ त, मियाङ कुन हो? हात उठाउ। मियाङ त्यहाँ रहेछ यार, खतरा छ यार मियाङ। ओहो। हाम्रो बाजेहरू हिँडेको ठाउँ त यहाँनिर चाहिँ अघि मैले फिल्डको त भिडियो गरिहालेँ। त्यहाँबाट ओर्लेर हिँड्ने हाम्रो बाजेको पहिलाको डोबहरू अझै पनि मेटिएको रहेन रहेछ। यस्तो अप्ठ्यारो बाटोहरूमा हिँड्दैछ हो भारी बोकेर। यहाँको वालहरू त सबै